फेसबुकको प्रोफाइलमा म्युजिक अथवा सङलाई कसरी एड गर्ने, कसरी पिन गर्ने। सो हेलो गाइज, नमस्कार सबैजनालाई, स्वागत छ एसआर टेक नेपालीको एनदर न्यू भिडियोमा। सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउँछु कि कसरी तपाईले आफ्नो फेसबुकको प्रोफाइलमा जुन त्यो बायो भन्ने जुन सेक्सन हुन्छ, एउटा त्यो सेक्सन बायो भन्ने, जब तपाईले पनि हेर्नु भयो होला कसैको फेसबुक अकाउन्टमा, तपाईको रिलेटिभ्स अथवा कुनै साथीहरूको फेसबुक अकाउन्टमा त्यहाँ तिनीहरूले एउटा म्युजिक पनि एड गरेको हुन्छन्। त्यो बायोमा तपाईले लेख्न पनि पाउनुहुन्छ र साथसाथै म्युजिक अथवा कुनै पनि सङ, ऱ्याप जे पनि हो त्यो पनि एड गर्न पाउनुहुन्छ, पिन गर्न पाउनुहुन्छ। सो तपाईले हेर्न सक्नुहुन्छ मेरो साइडमा यस्तै प्रकारको केही देखिन्छ त्यता, त्यो म्युजिकको जुन पनि म्युजिक हुनसक्छ त्यो म्युजिक अथवा त्यो सङ तिनीहरूको प्रोफाइलमा यस प्रकार देखिन्छ। या तपाईले हेर्न सक्नुहुन्छ मेरो साइडमा यो एउटा प्रोफाइलमा पनि या बायो पनि छ, त्यो बायो पनि लेखेको छन् यो फेसबुक अकाउन्टको युजरले र साथसाथै म्युजिक पनि राखेको छन्। सो तपाईले पनि यसरी नै आफ्नो फेसबुक प्रोफाइलमा पनि म्युजिक अथवा कुनै पनि सङ, तपाईले जुन सङ मनपर्छ त्यो तपाईले आफ्नो फेसबुक प्रोफाइलको अकाउन्टमा डिस्प्ले कसरी गर्न सक्नुहुन्छ, कसरी त्यसलाई पिन गर्न सक्नुहुन्छ आफ्नो फेसबुक प्रोफाइलको बायोमा, यो तरिका म आजको यो भिडियोमा सिकाउँछु। सो हामी धेरै कुरा नगरिकन आजको भिडियो स्टार्ट गर्छौँ, तर त्योभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला र कमेन्ट पनि गर्नुहोस् अगर यो भिडियो यो ट्रिकले काम गरिरहेको छ भने, अगर केही समस्या आइरहेको छ भने पनि भन्नुहोला कमेन्ट बक्समा, म तपाईँले त्यसको के अरे सल्युसन दिन्छु। सो ढिला नगरिकन आजको यो भिडियो स्टार्ट गरौँ।
ल साथीहरू, अगर तपाईले पनि आफ्नो फेसबुकको प्रोफाइलमा म्युजिक एड गर्न छ आफ्नो बायोको सेक्सनमा, फेसबुक बायोमा, ल म चाहिँ आफ्नो एउटा कुनै अकाउन्ट ओपन गर्छु यता, जस्ट तपाईले सो गर्नको लागि। यो मेरो एउटा अकाउन्ट भयो सोहेल रहमान, मेरो एउटा फेक आइडी यसैलाई मानौँ। र मैले यहाँ चाहिँ यो बायोमा चाहिँ मलाई अब म्युजिक पनि एड गर्न छ, म्युजिक गीत अब जे पनि भयो त्यो मलाई एड गर्न छ। अब यो एड गर्नको लागि के गर्नु पर्यो भनेपछि यो जुन छ यहाँ हेर्न सक्नुहुन्छ एडिट पब्लिक डिटेल्स भनेर, जस्ट यसमा तपाईँले दबाइदिनु होला एडिट पब्लिक डिटेल्समा, यो निलो कलरको ब्लू कलरको, र अलि तपाईँ तल आउन पर्यो। र तल आइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अझै एउटा अप्सन छ edit your about info. So अब तपाईँ फेरि यो जुन छ एडिट your about info यसमा दबाउन पर्यो, यसमा दबाइदिनु होला एडिट your about info, अनि अलि तल जानु होला तपाईँ स्क्रल गर्दै। र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ म्युजिक भन्ने यस्तो आइरहेको छ यहाँ म्युजिक। सो तपाईँ चाहिँ यो म्युजिकमा जुन छ सी अलमा एकचोटि दबाइदिनु होला, यो म्युजिकको साइडमा जुन सी अल छ जस्ट यसमा दबाउनु होला। र यहाँ दबाइसकेपछि जब तपाईँ यो म्युजिकवाला सेक्सनमा जानुहुन्छ, अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ दुईवटा सङ पहिले सुरु एड छ। तपाईँले अब के गर्नु पर्यो, यो जुन प्लस आइकन आइरहेको छ माथितिर, यो माथि टप राइट साइडमा यो प्लस आइकन, यो प्लसमा अब दबाउनु होला। र यो प्लसमा दबाइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ धेरै थुप्रै म्युजिकहरू छन्। अब तपाईँलाई कुन म्युजिक चाहिँ मनपर्छ, कुन म्युजिकलाई तपाईँले हाल्न मन लागेको छ त्यो म्युजिक यता सर्च गर्नुहोला। र अब म चाहिँ यता कुनै एउटा म्युजिक लिन्छु। यहाँ चाहिँ थुप्रै म्युजिक छ, तपाईँले यहाँ सर्च गर्नुहोला आफ्नो मन परेको म्युजिक। म चाहिँ एउटा कुनै म्युजिक यहाँ सर्च गर्छु र यो इक्जाम्पलको लागि मैले एउटा म्युजिक सर्च गरिसकेको छु। र म यो सुरुमा जुन आइरहेको छ यो जिना जिना यसलाई दबाउँछु। र अब यो जुन छ यो सेलेक्ट जिना जिना भनेर यो सेलेक्ट भन्नेमा एकचोटि दबाउनु होला, जुन म्युजिक मनपर्छ त्यसमा चाहिँ सेलेक्ट गर्नु होला। र यहाँ सेलेक्ट गरिसकेपछि यहाँ यस्तो ब्लू कलरको डन भनेर आउँछ, यो ब्लू कलरको यस्तो चेक मार्क आउँछ यो सङमा। र अब तपाईँ ब्याक जानु होला, यो क्यान्सलमा दबाउनु होला। र तपाईँले त्यतापट्टि सङ सेलेक्ट गरिसकेपछि त्यो सङ चाहिँ यहाँ आएर बस्छ, त्यो सङ यहाँ एड हुन्छ। मैले चाहिँ यहाँ तिनवटा सङ एड गरिसकेको छु। र अब तपाईँले यो जुन छ थ्री डट, यो म्युजिकको साइडमा, यो गानाको साइडमा तिनवटा जुन डट छ थोप्ला, यसमा दबाउनु होला अब। र यहाँ दबाइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा अप्सन तलतिर पिन टु your profile भनेर, यो जुन सुरुमा आइरहेको छ पिन टु प्रोफाइल, अनि यस्तो यो के अरे पिनको पनि आइकन आइरहेको छ। जस्ट तपाईँ यो अप्सनमा अब दबाइदिनु होला पिन टु प्रोफाइल भनेर, यसमा अब दबाउनु होला र भयो, this song has been pinned. अब तपाईँ ब्याक जानु, ब्याक जानु, ब्याक जानु र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ त्यो सङ चाहिँ यहाँ आइसकेको छ। म चाहिँ अहिले यो सङलाई, यो गानालाई प्ले गर्दैन किनकि मलाई कपिराइट पनि आउन सक्छ यो भिडियोमा, त्यही भएर यो सङ चाहिँ अहिले प्ले गर्दैन म। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो मेरो गीत आइसकेको छ जिना जिना भनेर। र यही हो तरिका। अगर तपाईँले यो रिमुभ गर्न छ भने यसमा जानु होला यो थ्री डट्समा, र यो जुन छ अनपिन फ्रम your profile यसमा दबाउनु होला।
यो दबाइसकेपछि यो सङ चाहिँ रिमुभ हुन्छ। अगर तपाईँलाई रिमुभ गर्न मन लाग्छ भने त्यसरी गर्नुहोला। र यति नै हो तरिका आफ्नो फेसबुकको प्रोफाइलको बायोमा कुनै पनि सङ अथवा गीतहरूलाई एड गर्नको लागि, पिन गर्नको लागि।
सो गाइज, यही नै हो तरिका आफ्नो फेसबुकको प्रोफाइलमा जुन त्यो बायो भन्ने सेक्सन हुन्छ त्यसमा म्युजिक अथवा सङहरूलाई एड गर्नको लागि, के अरे पिन गर्नको लागि। सो यही तरिकाले चाहिँ तपाईँले पनि सजिलैसँग आफ्नो मोबाइल फोनदेखि यो काम गर्न सक्नुहुन्छ। र अगर यो तरिका तपाईँलाई राम्रो लाग्यो भने, अगर यो काम गरिरहेको छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र भिडियोलाई पनि अझै ठाउँमा सेयर पनि गरिदिनु होला। सो आजको भिडियोमा यति नै। म अब तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्छु। सो आजको लागि यति, धन्यवाद, जय नेपाल।